त्यसै गरी हामी अब कार्यक्रमको अन्त्यतिर छौँ र हाम्रो यस क्षेत्रका अध्यक्ष उम्मेद्वार करवीर कँडाराज्यूको आफ्ना केही भनाइ राखिदिन विनम्र अनुरोध गर्दछु। स्वागत छ करवीर कँडाराज्यू।
धन्यवाद सूचना विभाग संयोजकज्यू। हाम्रो कैलालीको दुर्गम परेको ठाउँ हाम्रो चुवा नगरपालिका वडा नम्बर 3 का सहरवासी दाजुभाइ दिदीबहिनी र हाम्रा यहाँ उद्योग व्यापारीज्यू र सुरक्षाकर्मीज्यूमा म गरिमामय पार्टी नेपाल मानवतावादी पार्टीको तर्फबाट र म स्वयं उम्मेद्वारको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादनको साथ हजुरहरूलाई जय एकता टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। हामी विगतका दिनबाट अहिलेसम्म 47बाट अहिलेसम्म हजुरहरू सामु म दौडिँदै गर्दा अनि हाम्रो अलिकति देशमा केही परिवर्तनको बाटो लिएर सङ्घर्ष गर्दै रहँदा हाम्रो पार्टी पनि खडा भयो। पार्टी खडा भइसके पनि हाम्रो पार्टीले मलाई पटक पटक जिम्मेवारी दिएको भएको कारणले म हाम्रो यो क्षेत्र नम्बर 2 बाट र कैलालीबाट जिम्मेवारी वहन गर्दै जाँदा हाम्रो पार्टीले अहिले यो क्षेत्रमा प्रत्यक्षको उम्मेदवारी करवीर कँडारालाई दिनुपर्छ, चाहिँ दसैँ मत आए पनि र एक तिहाई बहुमत आए पनि करवीर कँडारा प्रत्यक्षमा उम्मेदवारी हुनुपर्छ भनेर निर्णय गरेको कारण म हजुरहरू सामु उपस्थित छु। त्यस कारणले अहिले हाम्रो सिङ्गो पार्टी चारवटा पार्टीको गठबन्धनको अन्तरालमा हाम्रो सिङ्गो पार्टीको चाहिँ केन्द्रीय अध्यक्षलाई पनि मैले हाम्रो क्षेत्रमा देखाउन चाहिँ सफल भएको छौँ। त्यसैले हजुरहरूलाई विश्वास लाग्छ भने मैले यो भोगेका कुरा, मैले सङ्घर्ष गरेका कुरा यो ठाउँ हामीले टुरिस्ट स्थल बनाउलै भनेर सबै ठाउँ मैले चाहिँ आह्वान गरेर दौडिराखेको अवस्था चाहिँ सायद हजुरहरूले यो साइकलमा झन्डा बोकेर पनि हिँडिराख्दा तपाईँले देखिराख्नु भएको छ पटक पटक। त्यसैले गर्दा अझ पनि म हजुरहरूले चाहिँ विश्वास गर्नुहुनेछ या नगरे पनि हाम्रो यो समाज र हाम्रो यो खाडी बजारलाई मैले कसरी राम्रो बनाउने भन्ने क्रममा म फेरि खडा हजुरहरू सामु तयारी भएको छु। त्यसैले गर्दा हजुरहरूले एकचोटि इनार चिन्हमा छाप लगाएर गिटार चिन्हको साथसाथै हामी दुईजनालाई सुदूरपश्चिमको डेलिगेसनमा तपाईँले पुर्याइदिनु हुनेछ र नेपाल केन्द्रीय सरकारसँग तपाईँहरूले एकचोटि मेरो जुइने जमर्को गरिदिनु हुनेछ भन्ने म विश्वासको साथ हजुरहरू सामु म चाहिँ उपस्थिति भएर मत मागिराखेको छु। त्यसैले गर्दा हजुरहरू कहीँ तिता मिठा कुरा होलान्। मैले महनाल गाउँपालिकाभित्र एकै दिनमा घुमेर आउँला भन्दा मैले बाटो भेटाएको छैन, दुईवटा अझ पनि मेरो बाँकी रह्यो। त्यसैले गर्दा हिँडी नसक्ने भएको कारण मसँग साथसँग चाहिँ सपोर्ट चाहिँ साथीहरू टाढा भएको कारण मैले यो क्षेत्रमा मैले साथसँग नपाएको कारण त्यो बाँकी रहेको छ। अनि हाम्रो टुरिस्ट स्थलको विषयलाई, अनि तपाईँहरूको मार्केटिङको विषयलाई, अनि हाम्रो यहाँको ढलु निकासको विषयलाई सबै सङ्घर्ष गरिरहँदा मैले बुझिरहँदा हजुरहरू सामु अवगत छ। अनि यो सबै सम्पूर्ण हुन सकेको छैन। अनि त्यसैले गर्दा म कसै पार्टीहरूलाई धक्का दिएर बोल्न चाहने चाहिँ मेरो विषय छैन। उहाँहरूले जति सङ्घर्षमा बुझ्नुभयो त्यति नै गर्नुभएको छ। अनि फेरि पनि हजुरहरूलाई एकचोटि पालो समय मौका दिनुभयो भने मसँग कहाँसम्म बाँचेर आउला र त्यस कारणले विश्वास चाहिँ भूमिहीनको विषयलाई पनि तपाईँहरूले मलाई चाहिँ भूमिहीनको विषयलाई पनि तपाईँहरूले मैले सङ्घर्ष गरिरहँदा हाम्रो भूमिहीन चाहिँ खाली मुलुकमा जान सफल भएका छन्, बच्चाहरू रानी टोकिया भएर बसिराख्न सफल भएका छन्। उहाँहरूको लिड गरेर मैले टोल टोलमा पुगिरहनु पर्ने देखिँदैछ। त्यसैले गर्दा मैले अब कति बलिदान भइसक्यो साथीहरू डुनेदारी घटनामा, कति चाहिँ मैले भूमिहीनका साथीहरूलाई चाहिँ अगाडि विभाग तयारी गर्दासम्म सङ्घर्ष गरिरहँदा उहाँहरूले कति काम गर्नुभयो, कति काम गर्नु भएन राज्य सत्ताहरूले, अनि अगाडिका हाम्रा नेतृत्वपन्थीहरूले कति बुझिसक्नुभयो, कति बुझिसक्नु भएन, यहाँको डेलिगेसन पुग्यो पुगेन भन्ने क्रममा हजुरहरूलाई सायद अवगत छ। त्यसैले गर्दा हजुरहरूले मेरो यो सुदूरपश्चिम र मध्यपश्चिमको चाहिँ नेपालको मुटु ठाउँ अनि हाम्रो चाहिँ हरिद्वार भन्दा पनि बढी हुने ठाउँलाई मैले एकचोटि सङ्घर्ष गर्दा यहाँबाट चाहिँ मैले हाम्रो जानकी गाउँपालिकाबाट चाहिँ राम्रो सङ्घर्ष गरेको थिएँ। अनि एउटा चाहिँ मन्दिर बनाउन सफल भइएको छ लम्की। अनि परिमुख तपाईँको यो हाम्रो चाहिँ कालिका मन्दिर चाहिँ तपाईँको यहाँ हाम्रो महाकालीको मन्दिर बनाउन पनि सफल भइएको छ। त्यो अधुरो देखिन्छ त्यहाँ। अनि मैले गरिरहने कुराहरू मेरो कुराहरू नसुनिदिने, मेरो नबुझिदिने, यो गरिबले के बोल्छ भनेर मलाई चाहिँ सङ्घर्ष गर्दाखेरि मेरो यो सिँचाइको लागि पनि चाहिँ मैले सङ्घर्ष दौडिरहँदा।